यहाँहरू सबैलाई नमो नमः। 2082 साल मंसिर महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म तपाईहरुको आफ्नै ज्योतिष मित्र पूर्णचन्द्र रेग्मी। 2082 साल मंसिर महिनाको 1 गते सूर्यले राशि परिवर्तन गरेर वृश्चिक राशिमा प्रवेश गरेसँगै तपाईको यो महिनाको विशेष गरेर मंसिर महिना परिवर्तन, आत्मविश्वास, कर्मको महिना। मंगल आफ्नै घर वृश्चिक राशिमा, गुरु तपाईको उच्च स्थान कर्कट राशिमा, शुक्र र बुध ग्रह तुला अनि वृश्चिक राशिमा यात्रा गर्दैछन्। शनि मीन राशिमा। यी सबै ग्रहको अवस्थाले गर्दाखेरि यो महिनामा कुन राशिको अवस्था कस्तो छ भन्ने विषयको तपाईलाई यो सठिक जानकारी लिएर आएको छु। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। यो महिना तपाईको कर्ममा नयाँ जोश ऊर्जा ल्याउनेछ। नेतृत्व र निर्णयमा आत्मविश्वास बढ्नेछ। पुराना योजनाहरू पुनः सुरु गर्न उपयुक्त समय हो, तर जलबाजी नगर्नुहोला, सोचेर मात्रै निर्णय गर्नुहोला। आर्थिक पक्ष सन्तुलन राख्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, सल्लाह विशेष गरेर धैर्य राख्नुहोला। परिणाम चाहिँ तपाईको लागि शुभ हुनेछ। आफूमा धैर्यता अनिवार्य रहनुहोला। अर्को रहेको छ वृष राशि। गुरु को चाहिँ साथले आत्मविश्वास, प्रतिष्ठा बढ्नेछ। पढाई, अध्ययन, नयाँ सिकाइमा प्रशस्त फाइदा हुनेछ। घर परिवार र क्यारियरका सुधारका क्षेत्रहरू खुल्दै जानेछन्, धेरै खुल्नेछन्। मंगलले गर्दाखेरि कहीँ कतै मतभेद ल्याउन सक्छ, शान्त रहनुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। थकान प्रशस्त बढ्न सक्ने सम्भावना रहेको छ। सल्लाह विशेष गरेर धैर्य र स्थिरता तपाईको लागि सबैभन्दा ठुलो बल हुनेछ। यो महिनामा धैर्य र स्थिरतालाई ख्याल गर्नुहोला। अर्को रहेको छ तपाईको मिथुन राशि। यो महिना तपाईको लागि सोच बदल्ने, नयाँ योजना बनाउने समय रहेको छ। लेखाइ, बोल्ने, पढाउने, संरचनाको क्षेत्रमा प्रशस्त सफलता मिल्नेछ। आर्थिक रूपमा तपाईको कहीँ कतै अप्रत्याशित खर्च बढ्न सक्छ। खर्चलाई ब्यालेन्स गर्नुहोला यो महिनामा विशेष गरेर। र पुराना विषयहरू पुनः उठ्न सक्छन्, शान्त रहनुहोला। यो महिनामा आफ्नो क्रोधलाई विशेष तपाईले चाहिँ सम्हाल्नुहोला र यो महिनामा आर्थिक रूपमा चाहिँ तपाईले आफूले आफूलाई ब्यालेन्समा राख्नुभयो भने यो महिना तपाईको लागि शुभ हुन्छ। विशेष सल्लाह, आत्मविश्वासका साथ नयाँ बाटो खोज्नुहोस्, तपाईको लागि बेटर छ, राम्रो छ। त्यसैगरी अर्को रहेको छ कर्कट राशि। गुरु उच्च स्थानमा तपाईको भाग्य चम्किरहेको छ। शिक्षा, यात्रा, नयाँ अवसरहरू प्राप्त हुनेछन्। यी सम्पूर्ण क्षेत्रमा पारिवारिक समर्थन मिल्नेछ। मानसिक शान्ति बढेर जानेछ। आर्थिक रूपमा अत्यन्तै राम्रो समय रहेको छ र मानसिक शान्ति दुवै बढेर जानेछ। आर्थिक रूपमा अत्यन्तै राम्रो समय रहेको छ र विनम्रता अपनाउनु आवश्यक छ। तपाईका प्रयासहरू अब सफलतातर्फ बदलिनेछन्। यो महिना तपाईको लागि अत्यन्तै शुभ महिना रहनेछ। त्यसैगरी अर्को रहेको छ सिंह राशि। आत्मबल र आकर्षण गर्न सक्ने क्षमता प्रशस्त रहनेछ यो महिनामा। नयाँ काम सुरु गर्न तपाईलाई हिम्मत मिल्नेछ, सफलता पनि मिल्नेछ। जल्दबाजी नगर्नुहोला, अहंकारलाई नियन्त्रणमा राख्नुहोला। सम्बन्धहरूमा स्पष्ट संवाद राख्नुहोला, झुट झाट केही पनि नगर्नुहोला। सम्बन्धहरूमा कहीँ कतै तपाईको चाहिँ तनाव आउन सक्छ, त्यसमा पनि तपाई नआत्तिनुहोला, नमात्तिनुहोला। यो महिनामा तपाईले आफ्नो आत्मविश्वासलाई, संयमतालाई सन्तुलन राख्नुभयो भने सिंह राशिको लागि पनि यो महिना राम्रै रहेको छ। अर्को रहेको छ तपाईको कन्या राशि। काम व्यापारमा फाइदा छ, नयाँ अवसरको बाटाहरू खुलेर जानेछन्। पुराना अधुरा कामहरू पुरा गर्ने तपाईको चाहिँ अत्यन्तै राम्रो समय रहेको छ। स्वास्थ्यमा सुधार, तर कामको दबाव चाहिँ भने तपाईलाई बढेर जान सक्नेछ। खर्च नियन्त्रण गर्नुहोला, योजना बनाएर अगाडि बढ्नुहोस्, अत्यन्तै राम्रो छ। र विशेष सल्लाह, नियमितता, अनुशासनले तपाईलाई उच्चाइमा पुर्याउनेछ। एकदम अनुशासित रहनुहोला यो महिनामा तपाई। त्यसैगरी अर्को रहेको छ तुला राशि। शुक्र बुधको चाहिँ प्रभावले प्रेम, सौन्दर्य, आकर्षण गर्ने क्षमता प्रशस्तै बढेर जानेछ। तपाईका बोलीहरू, तपाईको चाहिँ मिठो बोली बाणीले तपाईलाई चाहिँ कहीँ कतै फाइदै गर्नेछ। सम्बन्धहरूमा नयाँपन र समझदारी आउनेछ। तपाईको चाहिँ क्यारियर क्षेत्रमा सहयोगीहरूबाट पनि फाइदा मिल्नेछ। अफिसहरूमा होस् अथवा कम्पनीमा होस्, तपाईको साथ सहयोग सपोर्ट गर्ने साथीहरूबाट प्रशस्त फाइदा मिल्नेछ। विवाद र अहंकारबाट आफूले आफूलाई टाढा राख्नुपर्नेछ र शान्त मिठो भाषामा बोल्नुहोस्, शान्त रहनुहोस्। सबै ढोकाहरू तपाईको खुल्न सक्छन् यस्तो अवस्थामा। अर्को रहेको छ वृश्चिक राशि। मंगल तपाईको आफ्नो घरमा भएकोले शक्ति, आत्मबल, आत्मनिर्णयको क्षमता बढेर जानेछ। तपाईलाई ऊर्जा प्रशस्त राम्रो हुनेछ। निर्णय गर्न सक्ने क्षमता बलियो हुनेछ। नयाँ सुरुवात गर्न सक्नुहुनेछ हरेक कार्यको। पुराना समस्याहरू अब समाधानतिर जानेछन्। तर हठ क्रोधले बिगार्न सक्छ। क्रोध र हठलाई त्याग्नुहोला। संयमित भएर निर्णय गर्नुभयो भने तपाईको सफलता निश्चित रहेको छ वृश्चिक राशिको लागि यो महिना। अर्को रहेको छ धनु राशि। गुरुले आत्मविश्वास, दर्शन, शक्ति, क्षमता यी हरेक क्षेत्रमा, सामाजिक कार्यहरूमा तपाईलाई अत्यन्तै राम्रो छ, धार्मिक कार्यमा राम्रो छ, अध्ययन, यात्रा, आध्यात्मिक क्षेत्रमा प्रशस्त लाभ मिल्नेछ, नयाँ अवसर प्राप्त हुनेछ, सहयोगीहरूको हात तपाईलाई चाहिँ मिल्नेछ, सहयोगीहरूले तपाईलाई हातमा हात राखेर अगाडि बढाउनेछन्। थकान र तनावबाट आफूले आफूलाई समेल्नुहोला, आराम गर्नुहोला, मानसिक तनावबाट चाहिँ आफूले मुक्त राख्नुहोला र आफ्नो सोच चाहिँ जहिले पनि सकारात्मक राख्नुहोला। सकारात्मक सोच यो महिनाको लागि तपाईँको लागि अत्यन्तै बेटर बनाउनेछ, अत्यन्तै राम्रो बनाउनेछ यो मंसिर महिना। अर्को रहेको छ मकर राशि। शनि ग्रहले स्थिरता, जिम्मेवारपन बढाएर जानेछ। शनि ग्रह तपाईँको अत्यन्तै राम्रो छ र काममा अनुशासन, लगनशीलता देखिँदैछ तपाईँको लागि। यो अत्यन्तै राम्रो पक्ष छ। आर्थिक क्षेत्र बलियो हुँदै जानेछ, आर्थिक क्षेत्रमा लाभ प्राप्त हुनेछ र पारिवारिक कुराहरूमा ध्यान दिनुहोला र सानातिना मतभेदलाई चाहिँ तपाईँले म्यानेज गर्नुहोला, व्यवस्थापन गर्नुहोला, समयमै निर्णय लिनुहोस्। सफलता पक्कै मिल्छ, सफलता ग्यारेन्टी छ। निर्णयलाई विशेष ध्यान दिनुहोला। अर्को रहेको छ कुम्भ राशि। राहु तपाईँको स्वगृह हुँदाखेरि राहुको प्रभावले नयाँ सोच, आइडियाहरू बढेर जानेछ, जन्मिनेछन्। अब प्राविधिक क्षेत्र, नेटवर्किङ क्षेत्र, सामाजिक कार्यमा प्रशस्त लाभ मिल्नेछ, सफलता मिल्नेछ। नयाँ सम्पर्कहरू स्थापित हुनेछन्। ती पुराना सम्पर्कहरू अथवा नयाँ सम्पर्कहरूबाट पनि तपाईँलाई फाइदाजनक अवस्थामा ल्याउनेछन्, अत्यन्तै फाइदा हुनेछ। र खर्चलाई नियन्त्रण गर्नुहोला। आर्थिक कार्य कहीँ कतै स्थिर रहँदाखेरि खर्चलाई नियन्त्रण गर्नुभयो, खर्च बढ्ने कुरालाई ख्याल गर्नुभयो भने यो महिना अत्यन्तै राम्रो छ। विशेष सल्लाह, रचनात्मक सोच तपाईँको सबैभन्दा ठुलो शक्ति हो यो महिना। रचनात्मक हुनुहोला, हरेक कुरालाई विशेष ख्याल गर्नुहोला। शनि तपाईँको चाहिँ तपाईँको पक्षमा छ, राम्रै छ। अर्को रहेको छ मीन राशि। शनि तपाईँको आफ्नै घरमा हुँदाखेरि तपाईँको जिम्मेवार बढेर जानेछ। आत्मविश्वास र आध्यात्मिक क्षेत्रमा प्रशस्त उन्नति हुनेछ, राम्रो हुनेछ। काममा स्थायित्व आउनेछ। ढिलो भए पनि परिणाम सकारात्मक हुनेछ, तपाईँको पक्षमा हुनेछ। काममा स्थायित्व आउने हुँदाखेरि परिणाम कहीँ कतै ढिलो भने हुन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। ध्यान, आध्यात्मिक क्षेत्र, योग तपाईँको लागि अत्यन्तै उपयोगी छ यो महिनामा। र विशेष गरेर यो महिनामा आफ्नो गति ढिलो होस् तर चाहिँ सही दिशामा तपाईँ लाग्नु भएको छ भने फाइदा हुनेछ। निरन्तरता दिनुहोला। र तपाईँको जन्म कुण्डलीमा तपाईँका ग्रहहरू कुन अवस्थामा बसेका छन् त्यसको आधारमा पनि सम्पूर्ण राशिफलको विश्लेषणले मात्र हुँदैन, त्यसको आधारमा पनि तपाईँको भाग्य कुण्डली हुन्छ। र तपाईँले आफ्नो जन्म कुण्डलीको विषयमा केही जानकारी लिन चाहनुहुन्छ अथवा तपाईँले हेराउन चाहनुहुन्छ भनेदेखि मलाई सम्पर्क गर्नुहोला। ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने तपाईँले जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्म मार्फत मसँग जोडिन सक्नुहुनेछ। यहाँहरू सबैको यो 2082 मंसिर महिना शुभ रहोस्। यहाँहरू सबैलाई शुभकामना। नमस्ते, जय श्री सीताराम।